निकै रोएका दृश्यहरू, रुँदा पनि यस्तो रुवाई थियो कि त्यो घरमा कोही सदस्यहरूको जब मान्छेको आफ्नोपन, आफ्नो मान्छेको मृत्यु हुन्छ नि, त्यसरी पीडा देखाएर हुन्छ नि, त्यो सरह रोएको देख्यौँ कि हामी।
हो, एकदमै
त्यो कस्तो खालको फिल्म छ त्यो भन्ने कुरा कौतूहलता चाहिँ धेरै दर्शकलाई थियो।
हो, हो।
यो जुना भनेको फिल्म कस्तो हो,
यो जुना भनेको चाहिँ हाम्रो समाजको कथा हो र यो चाहिँ बाल विवाहसँग सम्बन्धित छ। यो चाहिँ आजभन्दा 20-25 वर्ष अगाडिको कथा हो र यो चाहिँ हाम्रो एउटा इतिहास पनि हो।
अवस्था यस्तो छ, भावविह्वल बिरामीहरूले कराउने चिच्याउने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरै विद्यार्थीहरू यस्तो छ भावविह्वल अवस्था। जुना चलचित्रले दिएको यो एउटा डकुमेन्ट्री थियो, एउटा हामीले देखाउन खोजेको बालविवाह महिला हिंसा अन्त्य गरौँ भन्ने विषयमा एउटा डकुमेन्ट्री चलचित्र थियो। यसै विषयमा ए पानी कता छ, पानी दिउँ त पानी।
पहिला कस्तो थियो अवस्था होइन, घर परिवारले जबरजस्त एउटा ठुलो अथवा भनौँ एकदमै उमेर पुगेका पुरुषलाई एकदम बच्चा महिलासँगलाई बिहा गराइदिने होइन।
हो, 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 एकदमै हो।
अब त्यहाँ कति वर्षको महिलालाई तपाईँले नै होला बिहा गर्ने, पक्कै तपाईँ कति वर्षको हुनुहुन्छ त्यो विवाह गर्ने बच्चा भनौँ न, अब महिला कति वर्षको हुनुहुन्छ?
त्यो चाहिँ लगभग तपाईँको उमेरको हिसाबमा भन्यो भने लगभग 15-20 को एराउन्डमा फरकमा चाहिँ देखाइएछ।
अर्को पूर्ण बहादुरको सारंगी बन्ने देख्नुहुन्छ यो जुना।
अब त्यसरी चाहिँ मैले त्यसरी चाहिँ आश गरे होइन र त्यसरी पनि सोच्या चाहिँ छैन। त्यो पूर्ण बहादुरको सारंगी चाहिँ नेपालको इतिहासमा एक तरिकाले दर्ज भइसक्यो, त्यसले चाहिँ एक तरिकाको क्रान्तिमा चाहिँ त्यो सफल भइसक्यो होइन।
ओके, आज आर्टिस्ट खबरको स्टुडियोमा हामीसँग अभिनेता कृष्ण प्रसाद धिताल हुनुहुन्छ। उहाँ विशेष गरी पर्दामा भन्दा पनि बढी स्टेजमा, विशेष गरी थिएटर स्टेजमा बढी देखिने, नाटकमा हेर्ने दर्शकका लागि बढी तपाईँ परिचित हुनुहुन्छ। यद्यपि अब चाहिँ ठुला पर्दाको स्क्रिनमा पनि हामीले देख्न पाइएको छ। चलचित्र जुना रिलिज हुने क्रममा छ। त्यसै चलचित्रको मुख्य अभिनेताको रूपमा हुनुहुन्छ कृष्ण सर। तपाईँलाई धेरै धेरै स्वागत छ आर्टिस्ट खबरमा सर।
एकदमै धेरै धेरै धन्यवाद।
ओके, अब जुना फिल्म 2075 सालमा सुटिङ भएको रहेछ, भनेको धेरै भइसक्यो, 5-6 वर्षको अन्तराल, तर पनि फिल्म आएन।
हो, हो,
तर बिचबिचमा केही न्युजहरू, क्लिपहरू आए कि तपाईँको फिल्महरू विभिन्न ठाउँमा च्यारिटी सो हुँदाखेरि निकै रोएका दृश्यहरू, रुँदा पनि यस्तो रुवाई थियो कि त्यो घरमा कोही सदस्यहरूको जब मान्छेको आफ्नोपन, आफ्नो मान्छेको मृत्यु हुन्छ नि, त्यसरी पीडा देखाएर हुन्छ नि, त्यो सरह रोएको देख्यौँ कि हामी।
हो, हो, एकदमै
त्यो कस्तो खालको फिल्म छ त्यो भन्ने कुरा कौतूहलता चाहिँ धेरै दर्शकलाई थियो।
हो, हो,
केही न्युजहरू, केही क्लिपहरू अहिले पनि टिकटकमा भाइरलै छन् होइन, अनि त्यो किसिमको हो भनेपछि अलिक क्युरियोसिटी चाहिँ बढी थियो कि मान्छेमा यो फिल्म कस्तो होला, फाइनल्ली आउँदैछ।
एकदम
अब एक दुई लाइनमा तपाईँले सटिकको भनिदिनु पऱ्यो, तपाईँ त मुख्य अभिनेता, यो जुना भनेको फिल्म कस्तो हो?
हो। यो जुना भनेको चाहिँ हाम्रो समाजको कथा हो र यो चाहिँ बाल विवाहसँग सम्बन्धित छ। यो चाहिँ आजभन्दा 20-25 वर्ष अगाडिको कथा हो र यो चाहिँ हाम्रो एउटा इतिहास पनि हो र हाम्रो समाजको चाहिँ यति दर्दनाक अवस्थाको कथा हो कि बालविवाह, हिंसा, छाउपडी, अनमेल विवाह लगायतको विषयहरूमा चाहिँ यो फिल्म छ।
ओके, भनेको अब एउटा बाल विवाह भन्ने बित्तिकै आम दर्शकले बुझिहाल्नुहुन्छ होइन, पहिला पहिला कस्तो थियो अवस्था होइन, घर परिवारले जबरजस्त एउटा ठुलो अथवा भनौँ एकदमै उमेर पुगेका पुरुषलाई एकदम बच्चा महिलासँगलाई बिहा गराइदिने होइन।
एकदमै हो, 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 एकदमै हो।
अब त्यहाँ कति वर्षको महिलालाई तपाईँले नै होला बिहा गर्ने, पक्कै तपाईँ कति वर्षको हुनुहुन्छ त्यो विवाह गर्ने बच्चा भनौँ न, अब महिला कति वर्षको हुनुहुन्छ?
त्यो चाहिँ लगभग तपाईँको उमेरको हिसाबमा भन्यो भने लगभग 15-20 को एराउन्डमा फरकमा चाहिँ देखाइएछ।
ओके,
त्यस्तो छ।
अनि महिलाको भूमिका को पो हुनुहुन्थ्यो?
महिलाको भूमिकामा चाहिँ अस्मिता ढकाल हुनुहुन्छ। उहाँ चाहिँ सम्भवतः त्यो बेलामा 8 कक्षा पढ्दै हुनुहुन्थ्यो होला। अहिले +2 सकेर पनि अस्ट्रेलियामा पुगिसक्नुभयो भनेपछि अब तपाईँहरू आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ कि कति छ भन्ने कुरा छ।
ओके, अब एउटा बाल विवाह, एउटा तपाईँले त अभिनय मार्फत त्यो क्यारेक्टर मार्फत अलिक बुझ्ने मौका पाउनुभयो नि त, पुरुषले यतिसम्म गर्दा रहेछन्, समाजमा यतिसम्म गर्दा रहेछन्, कतिसम्म गर्दा रहेछन् सर, अलिक बढी अत्याचार गर्दा रहेछन्?
एकदम हो, एकदमै। यो हामीले जुन स्टोरी देखाएका थियौँ होइन, जुन स्टोरी देखाएको छौँ र अब भोलिबाट चाहिँ फिल्म आउँदैछ। त्यो म आफैले गर्दा पनि कहिलेकाहीँ चाहिँ त्यो क्यारेक्टरभन्दा बाहिर बस्दा चाहिँ बाबा यस्तो अत्याचार यस्तो हुन्थ्यो है भन्ने चाहिँ लागिरहेको थियो कि मलाई। त्यो भएको कारणले अर्को कुरो भने चाहिँ हाम्रो त अहिले पनि भन्छौँ नि पुरुष प्रधान समाज हाम्रो छ नि त होइन, अझै त्यो बेला अझै अहिले त धेरै चेन्ज भइसक्यो। त्यो बेला त तपाईँको महिला भनेको चाहिँ काम गर्ने हो र तपाईँको बच्चा पाउने हो, घरको काम गर्ने हो होइन, घरको बाहेक चाहिँ उसले अरू केही पनि गर्न पाउँदैन। तपाईँको खुल्ला रूपमा त हिँड्न पाउने कुरा त धेरै परेको कुरा होइन। त्यो बाहेकका कुराहरू चाहिँ तपाईँको यति दर्दनाक अवस्था पहिला रहेछ नि त्यो अभिनय गरिरहँदाखेरि चाहिँ तपाईँको अहिले चाहिँ अलिकति चेन्ज भएको छ, एकदमै धेरै दर्दनाक अवस्था। र त्यो चाहिँ हाम्रो कस्तो भने कल्चरै त्यही थियो क्या, संस्कारै त्यही भयो क्या, तपाईँको त्यो बेलाको चाहिँ संस्कारै त्यही थियो क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै दर्दनाक अवस्था रहेछ भन्ने चाहिँ त्यो फिल्म गर्दै गर्दै जाँदा चाहिँ अनुभव चाहिँ भयो।
यो अहिले मैले कुरा गरेको थिएँ होइन, यो च्यारिटी सोमा चाहिँ यसरी रोएका किन?
हो, एकदम
कुन दृश्यको एउटा कुनै दृश्यले छोयो कि ती बच्चाहरू पनि रोएका छन् होइन?
हो
केही बच्चाहरूले त त्यति धेरै टच नहोला कथामा भन्ने हुन्छ नि मान्छेलाई, वृद्धदेखि बच्चा सबै रोएका छन्, कुनै एउटा दृश्यका लागि रोए कि साँच्चै नै त्यो फिल्म सुरुदेखि अन्तिमसम्म त्यस्तै रुवाउने छ कि?
हो हो। सुरुदेखिमा त रुवाउने छैन, लगभग मलाई लाग्छ सम्भवतः तपाईँको 30-35 मिनटपछि चाहिँ त्यो कुराले चाहिँ मान्छेहरूलाई टच हुन थाल्छ। त्यसपछि लास्टसम्म चाहिँ तपाईँले भने जस्तो यस्तो भावविह्वल अवस्था छ कि तपाईँको स्लाइनै लाउनु परेको अवस्था पनि थियो। त्यो चाहिँ कस्तो हुँदो रहेछ, किन रोएँ भन्दाखेरि चाहिँ त्यो फिल्मभित्र चाहिँ उहाँहरूले आफ्नो कथा पाउनुभयो क्या, आफ्नो व्यथा पाउनुभयो र आफूले भोगेको र साना साना भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूले चाहिँ हामीले कति ठाउँमा सोध्यौँ कि तपाईँ किन रुनु भएको भन्ने कुरा चाहिँ सोद्धाखेरि चाहिँ आमाले चाहिँ त्यो कुरा सुनाउनुहुन्थ्यो अरे कि उहाँहरूलाई, मेरो चाहिँ विवाह भएको हो, यस्तो भएको हो होइन, त्यो बेला यस्तो थियो भनेपछि त्यो आमाले भनेको कुरा सुनाएर चाहिँ त्यो भिजुअलाइज हुँदाखेरि चाहिँ त्यो कुरोले चाहिँ त्यो आमालाई सम्झेर होइन, अथवा आफ्नो दिदीलाई सम्झेर अथवा बहिनीलाई सम्झेर चाहिँ तपाईँको त्यो कुराहरूले चाहिँ एट्याच हुँदो रहेछ क्या। अनि त्यो फिल्ममा चाहिँ पात्र चाहिँ उहाँहरू आफै भएर चाहिँ त्यो महसुस गर्दाखेरि चाहिँ एकदमै इमोसनल भएर रुने अवस्था चाहिँ आउँदो रहेछ।
अहिलेसम्म कसरी कहाँ कहाँ च्यारिटी सो गरियो होइन? यो फिल्म बनेको च्यारिटीको लागि थियो कि पर्दाको लागि थियो? किनकि 5 वर्षसम्म पर्दामा नआउनु, च्यारिटी भ्याएर सबै भ्याएर अब पर्दामा आयो कि?
सही सबै एकदमै यो चाहिँ तपाईँले एकदमै सही प्रश्न गर्नुभयो र धेरैको चासोको विषय पनि हो। किन भन्दा यत्रो वर्षसम्म चाहिँ फिल्म नआउने, अहिले चाहिँ आउने भन्ने कुरो। यो चाहिँ सुरुवातमा कस्तो छ भने यो बालविवाहसँग सम्बन्धित होइन, यो चाहिँ तपाईँको महिला हिंसासँग सम्बन्धित भएको कारणले सुरुवातीमा चाहिँ यो एउटा अभियान, जस्तै सरकारले चाहिँ 2030 सम्म चाहिँ बालविवाह मुक्त देश बनाउने जुन अभियान अहिले सञ्चालन गरिरहेको छ होइन, त्यसलाई पनि सघाउ पुर्याउने हिसाबले चाहिँ सुरुमा चाहिँ स्थानीय सरकार सबैसँग मिलेर चाहिँ तपाईँको गाउँ गाउँ बस्ती बस्ती जाने भन्ने प्लानले त्यसरी गइयो। र पछिल्लो चरणमा चाहिँ के हो भने अब भएन है, गाउँ गाउँ होइन, यो चाहिँ अलिकति राष्ट्रव्यापी लानुपर्छ। अब त्यो माध्यम के हो भन्दाखेरि चाहिँ तपाईँको अब यसरी अहिले जो भोलिबाट चाहिँ प्रदर्शन हुँदैछ होइन, राष्ट्रव्यापी रूपमा एकैचोटि सबैतिर जानुपर्छ र यो चाहिँ एउटा राष्ट्रिय अभियानमा चाहिँ साथ दिनुपर्छ भनेर गरेको र यो च्यारिटी बेसको लागि मात्रै बनाइएको चाहिँ थिएन।
ओके, यद्यपि जता जताबाट भए पनि दर्शकले हेर्नुपर्ने हो होइन, सन्देश लिनुपर्ने हो, यो जे दिन खोजिएको छ त्यो ग्रहण गर्नुपर्ने, त्यो भइरहेछ नि त होइन।
हेर्नु पर्यो। हो हो एकदम हो हो हो
चाहे च्यारिटी सो होस् चाहे फिल्म हल होस्, फिल्म हलकोबाट अलिक मासमा पुग्छ, एकैचोटि पुग्छ भन्ने हो, भोलिबाट आउँदैछ होइन, सबै दर्शकलाई हेर्न आग्रह गर्छौँ।
हो हो एकदम
अब पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा कुनै चलेका कलाकार चाहिँदैन, कुनै चलेका मेकर चाहिँदैन, किनकि दर्शकले बुझ्ने भइसकेका छन्।
हो एकदम हो
तपाईँको हिसाबमा हेर्ने हो भने तपाईँ पो 1.5 दशकको तपाईँको नाटकको अनुभव छ, तर अहिलेका दर्शकले हलमा गएर हेर्नका लागि त तपाईँ त नयाँ हो, बिल्कुलै तपाईँ त नयाँ अभिनेताको रूपमा लिनुहुन्छ।
हो हो नयाँ एकदम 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 एकदम
चलेको कलाकार को छ भनेर हेर्ने हो त कोही पनि छैन नि त हिसाबमा त होइन, एकदमै तपाईँहरू कामको अनुभव पो छ त त्यस हिसाबले पनि।
हो।
तर फिल्म यति धेरै रहेको छ होइन, अर्को पूर्ण बहादुरको सारंगी बन्ने देख्नुहुन्छ यो जुना?
अब त्यसरी चाहिँ मैले त्यसरी चाहिँ आश गरे होइन र त्यसरी पनि सोच्या चाहिँ छैन। त्यो पूर्ण बहादुरको सारंगी चाहिँ नेपालको इतिहासमा एक तरिकाले दर्ज भइसक्यो, त्यसले चाहिँ एक तरिकाको क्रान्तिमा चाहिँ त्यो सफल भइसक्यो होइन। र नहोला भन्ने पनि छैन फेरि होइन, नहोला भन्ने पनि छैन र भइहाल्छ भन्ने पनि छैन। त्यो भएको कारणले गर्दाखेरि एउटा कुरो चाहिँ के हो भने हामीले चाहिँ समाजको कथा बोलेका छौँ, त्यो कथाको पात्र चाहिँ हरेक दर्शक हो, चाहे सुनेको हिसाबमा या भोगेको हिसाबमा तपाईँ हामी सबै त्यो फिल्मसँग चाहिँ एट्याच हुन्छौँ।
त्यसको पात्र चाहिँ तपाईँ आफै हो। जसरी पूर्ण बहादुरको सारंगी चल्यो नि त्यहाँ, किन भन्दाखेरि त्यो एउटा बाउले गरेको सङ्घर्ष चाहिँ त्यो पात्र चाहिँ हरेक दर्शकले चाहिँ त्यो फिल्ममा चाहिँ आफूलाई पाउनुभयो क्या। त्यो भएको कारणले चाहिँ फिल्म र दर्शकको चाहिँ एट्याचमेन्ट जोडिएको कारणले त्यो सफल भयो। र यो पनि समाज हाम्रो चित्र बोलेको छ, हाम्रो समाजको चित्र बोलेको छ र हरेक दर्शकलाई चाहिँ यो कुराले चाहिँ काहीँ न काहीँ छुन्छ भन्ने लाग्छ। त्यो भएको कारणले अब सफलता कति के चाहिँ अब भोलिबाट चाहिँ आम देशव्यापी हलमा जाँदैछ, त्यसपछि सायद आउला केही कुराहरू।
ओके, फिल्म छ भने दर्शकले पूर्ण बहादुरको सारंगी नबनोस् भनेर भन्छ होइन। यद्यपि जो आम्दानीको कुरा फरक पाटो हो, उसले वर्ल्ड वाइड 70 करोड कमायो होला, नेपालमा 50 करोड कमायो होला, तपाईँकोले आधीमा कमाउला अथवा त्योभन्दा बढी कमाउला, तर जब दर्शकले माया गर्नुहुन्छ अभियसली आम्दानी त बढ्ने नै हो।
हो हो, एकदम।
तर हामीले भन्यो नि च्यारिटी सोदेखि लिएर अहिलेसम्म अगाडिको चाहिँ त्यसरी घुवाघुवाती रोइरहेको देख्दाखेरि पूर्ण बहादुरको सारंगी पनि त्यसै गरी रोएका थिए व्यक्तिहरू। त्यसैले हामीले भन्न सक्छौँ कतै हदसम्म, केही हदसम्म पनि यो फिल्मलाई दर्शकले पक्कै माया गर्नुहुन्छ। तपाईँलाई शुभकामना छ। हिजोका विजय बराल कति सङ्घर्ष गर्नुभएको थियो, आजको उहाँको डिमान्ड एकदमै हाई छ अरे, त्यसै होस् होइन। कृष्णप्रसाद धिताल भन्ने अभिनेताको पनि मारामार होस्, फिल्ममा भए नभए होस् होइन। किनभने नाटकमा काम गर्ने मान्छेहरू चाहिँ अभिनय के हो भन्ने कुरा चाहिँ पूर्ण रूपमा निखारिएका हुन्छन् क्या। त्यस कारणले कस्तो काम गर्ला भन्ने त डाउट हुँदैन दर्शकको काम गरेका मान्छेहरूमा।
त्यो एउटा हुँदैन, त्यो एउटा पाटो छ। तर कस्तो भने अर्को कुरो चाहिँ के हुँदो रहेछ भने यो चाहिँ अलि अगाडि पनि बनायो। जति मेरो आजको परिपक्वता छ होइन, 6 वर्ष अगाडिको परिपक्वता र आजको परिपक्वता त बिल्कुलै फरक छ।
हो,
त्यो भएको कारणले पनि अब केही कुराहरू चाहिँ तपाईँको अभिनयको हिसाबमा चाहिँ अब धेरै मान्छेहरूले चाहिँ कस्तो छ भने अलि धेरै ठुलो अपेक्षा राख्नु भएको छ कि भन्ने कुरो कहिलेकाहीँ डर लाग्छ। त्यो बेलाको परिस्थिति र आजको परिस्थिति फरक छ होइन।
फरक।
त्यो भएको कारणले पनि हामी चाहिँ सबै जस्तै देशभक्त खनाल हुनुहुन्छ, रश्मि भट्ट हुनुहुन्छ होइन, खगेन्द्र नेउपाने हुनुहुन्छ, म छु, अस्मिता ढकाल, अस्मिता बस्नेत लगायत हामीले चाहिँ यति धेरै मेहनत गरेका छौँ कि यो मेहनत अब चाहिँ दर्शकले हेरिसकेपछि हामी चाहिँ त्यसमा कति सफल भयौँ भन्ने कुरो चाहिँ भोलिबाट देखिन्छ जस्तो लाग्छ।
सुटिङ चाहिँ कुन ठाउँमा भएको थियो?
सुटिङ चाहिँ यो पर्वतको सालिजा, हजुर,
सहयोगतिर। ओके, कति दिन सुटिङ गर्नुभएको थियो?
यो हामीले लगभग गऱ्यौँ होला 35-40 दिनको एराउन्डमा।
ओके, ल, धेरै धेरै शुभकामना छ। अब आज त विशेष गरी तपाईँलाई जुना विशेष कुराकानी गरौँ भनेर नै, किनकि तपाईँको यो पहिलो फिल्म पनि हो, फिल्मको हिसाबमा नाटकहरू तपाईँले धेरै गर्नुभयो।
एकदमै हो, एकदम।
अहिलेसम्म कति नाटक गर्नुभएछ?
यो त तपाईँको स्टेजमा अनि अहिले पनि हामीले नाटक गरिरहेछौँ विभिन्न सङ्घ संस्थासँग चाहिँ यस्तै सामाजिक विषयहरूमा चाहिँ गाउँ गाउँ बस्ती पुगेर मलाई लाग्छ सम्भवतः लगभग गरियो होला हो, 1000को एराउन्डमा त नाटक गरियो होला देशव्यापी।
हजुर,
यो अब जान बाँकी भने हुम्ला, जुम्ला, कालीकोट, मुगु र डोल्पा चाहिँ छ।
ए
त्यो बाहेकका चाहिँ धेरै बस्तीहरूमा चाहिँ विभिन्न सन्दर्भमा चाहिँ गइया छ। त्यो भएको कारण त्यति त पुग्यो जस्तो लाग्छ, तर गन्या चाहिँ छैन।
ओके। अब फिल्म हल मार्फत चाहिँ ती बाँकी भएका हल पनि कभर होस्, अरू जिल्ला त छँदैछन् होइन, तर कतिपय हल नभएका पनि जिल्ला छन् अरे भन्ने सुनेका छौँ विकटमा।
छँदैछ, एकदम एकदमै छ, यो एकदमै हो नि।
त्यस कारणले अब त्यहाँ फेरि तपाईँहरूले फेरि च्यारिटी सो गर्नुपर्ने अवस्था छ होइन, किनकि त्यहाँ त छन् भएन
त्यो चाहिँ छ होइन। अहिले यो कोरोना पछि त तपाईँको धेरै हलहरू चाहिँ बन्द भएको छ। म सिन्धुपाल्चोकको, मेरै सिन्धुपाल्चोकमा हल छैन होइन। अब त्यहाँका दर्शकहरूले जहिले म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, हामी चाहिँ कहाँ हेर्ने धितालजी, हामी चाहिँ कहाँ हेर्ने भन्नुहुन्छ। अब कहाँ चाहिँ हेर्ने, आउनुहोस् बनेपा अलि नजिक छ, अब त्यहाँ अलि फुर्सद भयो भने अझै काठमाडौँ आउनुहोस् भनेर भन्ने गरेको छ कि हलको समस्या त छ।
अर्को जिल्ला। ओके ओके, एनिवे अब जुनाका लागि तपाईँलाई धेरै धेरै शुभकामना, एकदमै राम्रो होस्।
हस्,
र अन्तिममा जुना कस्तो हुन्छ भने फिल्मको पब्लिसिटी एकदमै धेरै सुनियो भने यो फिल्म त सुनेको हो, सुनेकै छैन आइसकेछ अथवा भोलिबाट लाग्दो रहेछ भन्ने हुनसक्ला।
हो, एकदमै
एकदमै नसुनेको भएर नराम्रो हुने त होइन, सुनेको सुनेको राम्रो हुने पनि होइन होइन।
होइन होइन, एकदमै हो हो
प्रेम गीत यति धेरै सुनियो नि भारतसम्म, तर लागेको 2-4 दिनमा मान्छेले गाली गर्न थाले होइन।
हो हो
मेकिङको हिसाबले पनि उहाँहरू आफै स्वीकार्नुहुन्छ सन्तोष टिमले।
एकदमै हो, हो
भनेको पब्लिसिटीले मात्रै पनि राम्रो हुने होइन, पब्लिसिटी नहुँदै पनि नराम्रो हुने होइन।
होइन।
त्यस कारणले पब्लिसिटी नपुगेका दर्शकलाई पनि के भन्नुहुन्छ जुनाको विषयमा, र भोलिबाट आउँदैछ समग्रमा केही आफ्नो अडियन्सलाई भन्नु छ भने?
यो चाहिँ भोलिबाट आउँदैछ। हामीलाई आशा अपेक्षा के छ भने हामीले हाम्रै कथा लिएर आएका छौँ, एकदमै टिपिकल तरिकाले, अर्ग्यानिक तरिकाले ल्याएका छौँ। अब र हाम्रो समाजमा जे हुन्थ्यो, जुन तरिकाले प्रेजेन्ट हुन्थ्यो त्यही तरिकाले ल्याएका छौँ। र यो हाम्रो कथा हेर्नको लागि र हाम्रो यो इतिहास हेर्नको लागि पनि सबै दर्शकहरूलाई चाहिँ हल हलमा गएर हेरिदिनको लागि अनुरोध गर्दछौँ। र कस्तो लाग्छ तपाईँलाई, जस्तो लाग्छ त्यस्तै भनिदिनको लागि पनि अनुरोध गर्दछु।
हस्, समयको लागि धन्यवाद।
हस्, र यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि।